मलाई के चाहिँ सजिलो छ भने जस्तै ल्याडरहरू चढ्न, स्टिपहरू चढ्न मलाई सजिलो छ, टेक्निकल कुराहरूमा मलाई सजिलो छ, किनभने चाहिँ मेरो गेट सानो छ, म अप्पर बडीमा क्वाइट स्ट्रङ छु, म त्यो अनुसार ट्रेनिङ गरेर आएको छु।
उहाँलाई चाहिँ कुनै पनि हालतमा कसैले पनि बोकेर सगरमाथाको चुचुरामा पुर्याउने होइन। चढ्ने उहाँले नै हो, हिँड्ने उहाँले नै हो, स्ट्रगल गर्ने उहाँले नै हो। तर हाम्रो काम चाहिँ उहाँलाई चाहिँ कसरी हुन्छ सहज ढङ्गले अनि सजिलो ढङ्गले सगरमाथाको समिटमा पुर्याउने भन्ने हाम्रो चाहिँ मेन भिजन हो।
मेरो क्लाइम्बिङ नर्मल क्लाइम्बरहरूको भन्दा फरक छ, किनभने चाहिँ मलाई धेरै कुराहरूमा मैले डिफ्रेन्ट किट्स एन्ड इक्विपमेन्ट्सहरू युज गर्नुपर्छ। एउटा कुरा मेरो बिग समस्या भनेको स्पेसली डिप स्नो पऱ्यो, स्लसी स्नो पऱ्यो, लामो डिस्टेन्स कभर गर्नु पऱ्यो, मेरो समस्या त्यो। किन भनेपछि डिप स्नो पऱ्यो भने मेरो घुँडा छैन, घुँडा नहुने बित्तिकै मैले यो हिपले हिँड्नुपर्छ, जस्तो दायाँ बायाँबाट यसरी हिँड्नुपर्छ, अनि हात धेरै चलाउनुपर्छ। हात चलाउने भने चाहिँ सामान्य ठाउँ छ, सामान्य ठाउँमा पनि हात गऱ्यो भने मलाई धेरै असरहरू पर्छ। सो त्यो सेटअप गर्नलाई हामीसँग 8जना शेर्पाहरू छन् जुन एटलिस्ट एकपटक सगरमाथा चढेको छ, प्लस सबै टिम गर्दाखेरि हामी 16जना प्लस छौँ।
भर्याङमा चढ्दा अथवा कुनै पनि फिक्स लाइनमा चढ्दाखेरि हामीभन्दा बरु हरिजी अगाडि हुनुहुन्छ, किन उहाँको त मिट पिँढीमा 8-10 खुट्टै छैन बोक्न पर्ने, हामीभन्दा लाइट हुनुहुन्छ होइन। हामीलाई चाहिँ 10-12 चोटि पुसअप गर्न गाह्रो पर्छ, उहाँले 25 चोटि मजासँग हान्नुहुन्छ। जुन विकनेसहरू छ होइन, हामीलाई समय बढी लाग्ने, उहाँको स्टम्प छ, स्टम्प चिसोसँग धेरै एक्सपोजर हुन्छ, अनि उहाँको हातहरू बढी आइससँग कन्ट्याक्ट हुन्छ, अनि उहाँलाई हिउँमा हिँड्न गाह्रो हुन्छ भन्ने यी कुराहरूलाई हामीले मध्यनजर राख्दै उहाँको लेग नै, उहाँको आइस क्र्याम्प नै उहाँको साइन्टिस्टले फर्स्ट एभर होइन इन्भेन्सन गरेर अरू कुनै पनि मान्छेले नसोचेको कुराहरू होइन, छुट्टै क्र्याम्पन सिस्टम, छुट्टै ब्ल्याङ्केट सिस्टम, छुट्टै हिटिङ सिस्टम, छुट्टै चार्जिङ सिस्टम, अनि तपाईँको अब यी मध्यनजर लिँदा फेरि छुट्टै वे अफ फिक्सिङ सिस्टम, दुईवटा जुमर राखेर हामीले चाहिँ छुट्टै नै धेरै कुराहरू चाहिँ नयाँ प्रविधिबाट र नयाँ तरिकाबाट ट्रेनिङ गरिरहेका छौँ।
सगरमाथा चढ्नुभन्दा पहिला पहिला धेरै सगरमाथाहरू चढ्नुपर्ने अवस्था आयो। अब चाहिँ फिजिकल सगरमाथा चढ्नुपर्ने छ। फिजिकल सगरमाथा चढेर पनि एट the एन्डमा अपाङ्ग भएको व्यक्तिहरूलाई आफ्नो सगरमाथा चढाउनु छ। यो सगरमाथा कुनै पनि चिज नयाँ चिज ट्राई गर्छु भन्नेको लागि हो सगरमाथा एउटा इन्करेजमेन्ट हो, एउटा यो हौसला हो। उनीहरूलाई अलिकति आँट आओस् कि ताकि उनीहरूले त्यो च्यालेन्जलाई ट्राई गर्न सकोस्, चाहे अपाङ्ग भएको व्यक्तिहरू होस् चाहे अपाङ्ग नभएको व्यक्तिहरू होस्। सो तिनीहरूको लागि हो यो सगरमाथा। अनि यदि सक्सेसफुलै नै भएन भने पनि I will be still happy that I have given everything I can.